बाँके पेडारीमा रहेको यो घर पश्चिम तराईमा राणा शासन र त्यो बेलाका शासकसँगै शोषक जमिनदार विरुद्ध किसान आन्दोलनको नेतृत्व गर्ने बैजनाथ थारुको हो। त्यति बेला यो घर भने थिएन, सानो छाप्रो थियो। त्यही जन्मनु भएको थियो क्रान्तिकारी किसान नेता बैजनाथ थारु। राणा शासन विरुद्ध पश्चिम तराईमा किसान आन्दोलनको नेतृत्व गरेका थारुलाई बस्ती नै घेरा हालेर भारतीय सैनिकले आक्रमण गरेका थिए। उहाँ गम्भीर घाइते हुनुभएको थियो। 2007 साल चैत 14 गते नेपालगञ्जमा उपचार गर्दा गर्दै उहाँको मृत्यु भयो। कमान्डो पोसाकमा हात हतियारसहित पुगेका भारतीय सैनिकले चारैतिरबाट पेडारी बस्ती घेराउ गर्दै आक्रमण गरेको प्रत्यक्षदर्शी बताउँछन्। त्यो क्षण निकै भयावह बनेको थियो।
मिला तरीन संगे नि हथियार रही सिंहिंदार बंदूक लेहले एकदम से करिए भइल। करिया करिया झुलवा, करिया जूता, बोट यहाँ से ठोलका बोट और लोहे के टोपी आ कटो खाली मुँहे भर निकल रहीन।
यो बस्तीमा जातीय र भाषिक विविधता भए पनि थारू समुदायको बाहुल्यता छ। बैजनाथ समाजवादी जननेता बीपी कोइरालाका अनुयायी तथा आदर्शवादी युवा नेता हुनुहुन्थ्यो। राणा शासनको अन्त्य र प्रजातन्त्रको बहाली लगत्तै नेपाली काङ्ग्रेसले उहाँलाई शहीद घोषणा गरेको थियो।
ये रुपया से अना रुपया से अना सरके सरके तो बाजार के पश्चिम पश्चिम अना ताके यहाँ अमला पत्थर ही नहीं।
अदम्य साहस, दृढ सङ्कल्प र आत्मविश्वासका प्रतिमूर्ति मानिनुहुने बैजनाथ अशिक्षित भए पनि राजनीतिक चेतनाले भरिनु भएको थियो। पश्चिम तराईका जिल्लासँगै देशभर जमिनदार र राणा शासनको अन्याय, अत्याचार, शोषण र दमन बढ्दै गएको देखेपछि क्रान्तिको बाटो रोज्नु भएको जानकारहरू बताउँछन्।
भारतको मद्रासी सेनाले 52 घण्टासम्म राजापुरदेखि कटकुइयासँग आफ्नो कब्जामा लियो। किसानहरू सयौं किसान गिरफ्तार भए। त्यसमध्येमा किसान अगुवा 3 जनालाई यातनाबाट मृत्यु भए। त्यसमध्येमा बैजनाथ थारू एक पर्थे भने 6 जना राजनीतिक नेतृत्वलाई गिरफ्तार गरेर बहराइच जेलमा राखियो र 6 महिना बैजनाथ बहराइच जेलबाट नेपाल सरकारलाई हस्तान्तरण गरियो।
बैजनाथको योगदानको सम्झनामा बाँकेमा एउटा संग्रहालय निर्माण हुँदैछ। बैजनाथको योगदानको महत्त्व नयाँ पुस्तालाई बुझाउन आवश्यक रहेको युवा नेताहरू बताउँछन्।
यति लोकप्रिय जुन कि किसान शहीद उहाँ हुनुहुन्थ्यो, उहाँको नामबाट हाम्रो गाउँपालिकाको जुन नामाकरण गरिएको छ, एकदमै हामी स्थानीयवासीलाई, हाम्रो यो पेडारीवासीलाई एकदमै खुसीको कुरा हो।
हतियार सहित छिरेका सेनाको आक्रमणबाट जोगिन बैजनाथ धानको भकारीमा लुके पनि खोजेर नियन्त्रणमा लिई मरणसन्न अवस्थामा छाडेर फर्के। यो ऐतिहासिक ग्रामीण बस्तीमा अझै विकासले गति लिन भने सकेको छैन। कान्तिपुर समाचारका लागि जे पाण्डे, पेडारी, बाँके।